यो एक चुकन्दरले हामीले वर्षभरिलाई खाजा बनाएर राख्न सक्छौँ। विश्वास लाग्दैन? ल आउनुस् हेरौँ यसको रेसिपी। सबैभन्दा पहिला एउटा चुकन्दर लिएको छु, यसलाई सफा गरेर यसरी काट्दैछु। यसलाई पिल गर्ने, माथिको बोक्रा निकालिदिने। यसरी सबै निकालिसकेँ मैले। अब 1 कप जति चामल लिएको छु, अलुवा चामल। यो बासमती चामल हो, तर उसिनेको होइन, हाफ बोइल पनि होइन, सिधै अलुवा चामल हो, जसलाई कुकरमा राखेँ र 8 कप जति पानी राखेको छु। अब यसमा 1 चम्चा जति नुन राखिदिने स्वादअनुसार र यसलाई ढक्कन लगाएर 6 सिटी आउन्जेलसम्म सिटी लगाउने। मैले 6 सिटी लगाइसकेँ यसरी। अब यसलाई बन्द गरिदिने। अर्कोतर्फ यो ताछेको चुकन्दरलाई, बिटरुटलाई राम्रोसँग कोर्ने। कोरिसके। अब एउटा प्यान बसाल्ने, जसमा राखेर यसलाई बोइल गर्नुपर्छ। थोरै तातुन्जेलसम्म मात्रै बोइल गर्ने, यसको रस मजाले निस्कियोस् भनेर। अब अलिक तातेपछि एउटा सुतीको कपडामा राखेर छान्ने। थोरै पानी राखेको थिएँ मैले, आधी कप जति, धेरै नराख्ने, यसको जुस निस्कियोस् भनेर राम्रोसँग यसरी निकाल्ने। अब निकालेको जुसलाई फेरि त्यही प्यानमा राख्ने र यसलाई उमाल्न छोडिदिने। अब यता कुकरको सिटी निकालेर यस्तो भएको छ, मजाले खिचडी जस्तो बनिसकेको छ। यसलाई मेस गर्ने, त्यही डाडुले मजाले चलाइदिने। अब यता उम्लिसकेको छ यो जुस, त्यसमा यो भातलाई राखिदिने, खिचडीलाई आधी जति राख्ने। म दुई तरिकाको बनाउँदै, दुईटा कलरको बनाउँदैछु, त्यही भएर आधी जति राख्ने, आधी चाहिँ म बचाएर राखेको छु। अब यसलाई मजाले पाकुन्जेलसम्म पकाउने, मजाले अलिक गाढा हुन्जेलसम्म पकाउने, चलाउँदै पकाउने, पिँधमा डढ्न सक्छ, मजाले चलाउने। यता आधी राखेको थिएँ म खिचडी, जसलाई मजाले चलाएर यसमै मजाले मिक्स गर्दैछु। यतिको भएपछि झिक्ने। यो भइसक्यो। अब यसलाई एउटा प्लेटमा राखेको छु सेलाउनलाई। यो ट्रेडिसनल रेसिपी हो। यो तराईतिर वैशाख 1 गते खानालाई बनाइन्छ, तर यसलाई वर्षभरि खान सकिन्छ। एकदमै मिठो हुन्छ यो, एकदमै कुरुम कुरुम। बच्चाहरूले कुरकुरे चिप्स खान बिर्सिन्छन् यो खाएर। एक बजार बाहिरको घरमै यसरी हामीले मजाले बनाउन सक्छौँ। यो चुकन्दरको कलर राखेर रातो बनाउन सक्छौँ, पालकलाई पिसेर त्यसको जुस निकालेर ग्रिन बनाउन सक्छौँ र अरू अरू पनि हामी कलर राखेर बनाउन सक्छौँ। तर प्राय गरेर यसरी चुकन्दरको कलर र पालकको कलर राखेर बनायो भने हेल्दी पनि हुन्छ र टेस्टी पनि हुन्छ। अब यसमा एक चिम्टी जति, आधी चम्चा जति ज्वानो राखेँ, आधी चम्चा चिली फ्लेक्स राखेको छु। मजाले चलाएर बन्द गरेँ त्यसलाई। अब यता सेतोमा पनि थोरै ज्वानो र थोरै चिली फ्लेक्स राखेर मिक्स गरेँ। नुन त पहिल्यै राखिसकेका थियौँ। यतिको मिक्स भएपछि एकदम मजाले बन्छ। अर्को पनि निकालेर म प्लेटमा राख्दैछु सेलाउनलाई। यसलाई प्लेटमा राखेर मजाले सेलाउन दिनुपर्छ। यता चुकन्दरको जुन यो पार्ट रहेको छ त्यसलाई नफाल्ने, यसलाई रोटी पिठो राखेर रोटी बनाउन सक्छौँ, अरू पनि युज गर्न सक्छौँ। यता सेलाइसक्यो, अब यसलाई बनाउनलाई लिएर आएको छु बाहिर कोसीमा। धेरै सेलाउनु पर्दैन, अलिक वा छुन सक्ने भएपछि बनाउँदा हुन्छ। यता हातमा नटासेस भनेर तेल लाएर बनाए पनि भयो, त्यत्तिकै बनाए पनि हुन्छ। यसरी डल्लो डल्लो बनाउने, मस्यौरा जस्तै बनाउनुपर्छ यसलाई। यसलाई चरौरी, चावलको फुल पनि भनिन्छ, भन्ने गरिन्छ, र चावलको अदौरी पनि भन्ने गरिन्छ कति ठाउँमा। एकदमै सजिलो मिठो, खानलाई एकदमै मनपर्छ, एकदमै चटपटा हुन्छ। यसरी बनाएर हामी एक वर्षसम्म खान सक्छौँ यसलाई राखेर स्टोर गरेर। यति सजिलोले घरमै बनाएर खान सक्छौँ। यसरी सबै बनाइसकेँ। अब सेतो जुन थियो सेतो कलरवाला त्यो पनि बनाउँदैछु, त्यसलाई पनि यसरी नै बनाउने। दुइटै बनाइसकेँ। यसमा नअटाएर थोरै मैले अर्को नाङ्लोमा पनि बनाएको छु। यसरी कस्तो राम्रो देखिन्छ हेर्नुहोस् त। अब यसलाई घाममा लिएर आएँ। अहिलेको घाममा एकदम कडा घाम छ, 2 दिनमै सुक्छ यो। अब यसलाई मजाले सलले छोपिदिएको छु। यो पछि सुकेर पखाल्नु त मिल्दैन, त्यही भएर पहिल्यै छोपेर सुकायो भने फोहोर हुँदैन, नभए धुलो उडेर बस्न सक्छ, झिँगा पनि बस्न सक्छ। यो चामलको बनेकोले कागहरूले पनि खान सक्छ, त्यसैले छोपेर सुकाउनुपर्छ। अब 3 दिनपछि यसलाई हेरौँ त। नेक्स्ट 3 दिनपछि यसरी मजाले सुकिसकेको छ। हेर्नुहोस् त, एकदम झमझम परेर सुकिसकेको छ। अब यतिको हुँदा हामीले फुराएर खान सक्छौँ र एक वर्षको लागि स्टोर गरेर राख्न सक्छौँ। अब यसलाई फुराउनको लागि मैले तल लिएर आइसकेको छु। यसलाई तेल राखेँ कराईमा, एउटा कराईमा। यसलाई मजाले तात्न दिनुपर्छ हाई फ्लेममा, र यसलाई तातिसकेपछि राख्ने। एकदमै मजाले हल्का भएर आउँछ माथि फुलेर, हेर्नुहोस् त डब्बलै भएर आएको छ। एकदमै कुरुम कुरुम, एकदमै मिठो, तार्न पनि एकदम मजा लाग्छ। तेलमा हाल्ने बित्तिकै माथि उठेर आउँछ, हेर्नुहोस् त एकदम मजाले। नेक्स्ट पनि हालेँ, हेर्नुहोस् त एकदम मजाले आउँछ यसरी। अब यति फुराएर रेडी गरेँ मैले, यो खाना रेडी छ। अब एकदमै मन पराउँछन् बच्चाहरूले। म त सानोमा सबभन्दा बढी यही खान्थेँ, एकदम मिठो लाग्छ, अहिले पनि मिठो लाग्छ। हस् त, तपाईँहरूले पनि ट्राई गर्नुहोला, एकदमै मिठो रेसिपी हो। यसलाई बनाएर राखेर के खाउँ के खाउँ भएको बेला यसलाई तारेर खान सकिन्छ।